हेलो एभ्रिवान, आज हामी क्लास 8 को रेसनल एक्सप्रेसन 10.1 को एक्सर्साइजको क्वेसन नम्बर 3 गर्दैछौँ। योभन्दा अगाडि हामीले 1 र 2 गऱ्यौँ। Reduce the following rational expression to their lowest term भनेको छ। लोएस्ट टर्ममा लाँदाखेरि हाम्रो 2x cube 4x square छ, 2 1 जा 2 2 जा, नम्बर नम्बर हाम्रो काटिँदाखेरि 1/2 बाँकी रह्यो। अनि यो पावर ठुलो छ भने चाहिँ यो पावरकोमा लगेर माइनस गऱ्यौँ हामीले। माथि गरेपछि 3 माइनस 2 भने चाहिँ एक्स, एक्स बाई 2 आउने भयो। त्यसै गरी बीमा हामीसँग 6x 4 8x 5 छ भनेपछि 6 र 8 काट्दा 2 3 जा 2 4 जा, अनि यो 4 तल आएर माइनस गर्दाखेरि हाम्रो तल चाहिँ 5 माइनस 4 गर्दाखेरि एक्सको पावर 1 आयो, 3 बाई 4 एक्स भयो। त्यसै गरी सीमा 5x square y whole upon 10 x y square भयो, 5 1 जा 5 2 जा 1 बाई 2 भयो। एक्स स्क्वायर यो 1 छ, यो माथिको 2 छ भने चाहिँ तलको चाहिँ माथि लगयौँ हामीले भने चाहिँ 2 माइनस 1 भयो। यो माथि चाहिँ 1 छ, तल चाहिँ 2 छ भने चाहिँ माथिको चाहिँ तल ल्याउने भयो हामीले भने चाहिँ 2 माइनस 1 तलपट्टि आयो भने चाहिँ हाम्रो एन्सर चाहिँ एक्स अपन 2 वाई हुने भयो। त्यसै गरी डीमा 8 a 4 b cube 12 a square b 5 छ भने चाहिँ टूले काट्दाखेरि 2 4 जा भने चाहिँ फोरले काट्न मिल्यो दुइटैलाई, 4 2 जा 4 3 जा 2 बाई 3 भयो। अनि हाम्रो ठुलोमा लान्छ भने चाहिँ तलबाट माथि जाने भयो, 4 माइनस 2 हुने भयो। त्यसै गरी बी 3 बी 5 छ, 5 तल छ भने चाहिँ ठुलो त्यो माथिबाट तल आउने भयो, 5 माइनस 3 हुने भयो। भने चाहिँ हाम्रो 4 माइनस 2 माथि जाने भयो, बी 5 माइनस 3 हाम्रो तल आउने भयो भने चाहिँ 2 a square by 3 b square हुने भयो। त्यसै गरी इमा हामीसँग 9 upon 6 ab cube a square b 5 छ भनेपछि थ्रीले काट्दाखेरि 3 3 जा 9, 3 2 जा 6, 3 बाई 2 भयो, ab cube a square b 5 भयो। भनेपछि अब हाम्रो ए को पावर पनि तल ठुलो छ, बीको पावर पनि तल छ भने चाहिँ दुइटै हामी तल लान्छौँ। 2 माइनस 1 भयो र 5 माइनस 3 भने चाहिँ 2 माइनस 1 1 भयो, 5 माइनस 3 हाम्रो 2 हुने भयो। त्यसै गरी एफमा 4 a 5 q 5 अनि 16 a 4 q 6 छ। फोरले काट्दाखेरि 4 1 छ 4 4 16, अनि 5 यो माथि ठुलो छ, क्युको चाहिँ तल ठुलो छ भने चाहिँ हामीले 4 चाहिँ माथि लाने भयौँ, 5 माइनस 4 भयो। अनि यो 5 चाहिँ तल ल्याउँछौँ, 6 cube a q power 6 minus 5 भयो भने चाहिँ माथि पी बाँकी रह्यो, तल चाहिँ 4 क्यु बाँकी रहने भयो। त्यसै गरी जी नम्बरमा 20 अपन 15 अनि चाहिँ अब फाइभले काट्दा 5 4 जा 5 3 जा, अब यो 7 चाहिँ तल आउँछ, 7 माइनस ए 8 माइनस 7 भयो। अनि क्युको चाहिँ माथि जान्छ भने चाहिँ 8 माइनस 5 गर्दाखेरि 3 आउने भयो। भने चाहिँ हाम्रो एन्सर 4 क्यु क्युब र 3 पी हुने भयो। त्यसै गरी एचमा 14 बाई 21 छ, सेभेनले काट्दा 7 2 जा 7 3 जा भयो, माइनस 2 बाई 3, अरू एज it इजै राख्यौँ हामीले। भने चाहिँ अब एक्सको पावर माथि ठुलो छ, 3 माइनस 1 भयो, वाइको हाम्रो सेम छ भने चाहिँ माथि नै लगेर माइनस गऱ्यौँ हामीले, वाइ 2 माइनस 1। अनि जेडको तलपट्टि ठुलो छ भने चाहिँ 2 माइनस 1 गर्दाखेरि 1 आइहाल्यो। भने चाहिँ वाइको पावर 2 माइनस 2 भनेको जेरो भइहाल्यो, वाइको पावर जेरो भनेको हाम्रो 1 हुन्छ। भने चाहिँ हामीले यसलाई एज it इजै राख्यौँ भनेको 1 हुन्छ भनेर। त्यो चाहिँ आईमा 6 बाई माइनस 18 छ भने चाहिँ माइनसले काट्दाखेरि 6 1 छ 6 3 जा हाम्रो 1 बाँकी र तल माइनस 3 भयो। यो 2 3 3 2 4 3 छ, जहाँ ठुलो छ त्यहीँ लाने। जस्तै माथि चाहिँ हाम्रो ए सानो छ, तल आयो, 3 माइनस 2 हुने भयो। यहाँ बीको ठुलो छ, 3 माइनस 2 भयो। सीमा माथि ठुलो छ भने चाहिँ माथि गएर माइनस भयो। भनेपछि बी बाई माइनस 3, यो बी आयो, सीको नि 1 आयो, अनि 3 माइनस 2 भनेको वानै आयो, 3 आयो। अनि प्लसले माइनसले डिभाइड गर्दाखेरि माइनस आउँछ, माइनस बिसी अपन 3 ए हुने भयो। त्यसै गरी जेमा माइनस 18, माइनस माइनस काटिन्छ, अनि 18 र 24 छ भने चाहिँ सिक्सले काट्न पनि पाइयो, 6 3 जा 6 4 जा, नत्र टूले सानो नम्बरले काटेर गए पनि हुन्छ। भनेपछि सिक्स माथि ठुलो छ भनेपछि 6 माइनस 4 हुने भयो, क्युको तल ठुलो छ 6 माइनस 4 र आरको हाम्रो तलै सानो छ भने चाहिँ R 4 minus R 2 हुने भयो तलपट्टि। भनेपछि 3 p square upon 4 q square r square हुने भयो। त्यसरी हाम्रो एच नम्बरको, जे नम्बरको त्यो चाहिँ हामी क्वेसन नम्बर 4 चाहिँ नेक्स्ट पार्टमा गर्छौँ।